ल केटा हामी आइसकेको छ, फोटो खिचिदिने हो
कस्तो मेरो पेट कस्तो देख्यो के छ? म दुब्ला छु केटा।
दुब्ला। हामी अब झलुङ्गे पुल जाँदैछौँ, जाउँ न त कस्तो हुन्छ त हेरौँ है त। लास्ट भिड हुँदो रहेछ त यार यहाँ के
तँ आएर भिड भएको हो।
झलुङ्गे पुलमा। यो म एक्लै भयो आउनु त अगाडि। ओए बिस्तारै केटा हो।
नमस्ते।
नमस्ते नमस्ते। यही हेर्नु है झलुङ्गे पुल हो हाम्रो यात्रा झलुङ्गे पुलमा। तर राम्रो देखिन्छ है। ल हेर्नुहोस् यहाँ चाहिँ मलाई चाहिँ एउटा चिजमा है केटा बडा रमाइलोको यादमा भने कि यहाँ हेर्न ट्र्याक्टर छ, यहाँ देख्न सकिन्छ ट्र्याक्टर।
हाम्रो यहाँको एउटा ग्रुप
यी हामी पनि पहिला त्यस्तै गर्थ्यौँ, चढेको हो।
कहिले चढ्यो तिमी झोलुङ्गे पुलमा केटा? नै नहल्ला यार, डर लाग्छ हौ।
हे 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 ल जाउँ न त, रनिङ गर्दै जाउँ यता पारी।
च्वाट्टै चुड्यो भने त फेरि केटा हो।
हाम्रो केटीलाई पो डर लाग्छ ल, त्यो केटीहरू त त्यहीँ
छल ल हो आन्द्रा भुँडी त तल काल
धेरै केटी केटी नभन् तेरो ओए केटा, अन्त त्यस्तो हलाउने काम नगरे
तर भन्नु
यो स्कुटी जाँदा हल्लिहाल्छ नि।
हो। ल जाउँ न उता पारी पुगेर आऊँ के, आइसकेको हो। ल साइड लगाउनु त, अबि डर लाग्यो यार। ओ हल्लिँदो रहेछ त यार, गाह्रो छ हो साधन जान चाहिँ गाह्रो हो कि यहाँ चाहिँ। ल क्या दामी भ्यू देखेछ यार है। यता ऊ त्यो पुल बन्दैछ,
के गाह्रो, हामी फर्किने बेला त कालीको माटो नि।
त्यो बाटो कुन रे, त्यो कहाँ जाने रे त्यो शङ्खादेव होइन
त्यस्तै लागेको छ केटा, लागेर भनेको हो।
हो। ल केटा हो बिस्तारै आउँदै गर है हाम्रो यात्रा।
ज्यान सुकेर सुकेनास लागे जस्तै यो खोला पनि पुरै हेर्न।
जाने मैले भन्दै नि त्यो पुलबाट हो क्या।
कुन हो? ऊ त्योबाट हो त्यो पुल? ए त्यहाँ झलुङ्गे पुल के अरे कहाँ जाने रे झर्ना।
झर्ना।
ल गाइज
यो पुल त हिँडेको हिँडेको छु जस्तो लाग्छ यार।
ओके म पनि आइसकेको छु है, नजारा भ्यू देखाउन सक्छौँ। ल गजब।
हातबाट फुत्त मोबाइल खस्यो भने है फेरि नहल्ला है केटा हो, हल्लाउनु माक्का भोसडी नहल्ला है।
ओए केटा हल्लाइदिए
यसलाई आत्ताले अनि पुरै यहीँबाट तल खसालिदिन्छु मैले। आम्मा भ्यू पनि दामी देखिएछ यार।
होइन यो खोलामा चाहिँ मस्त ऊ हुन्छ, पानी आउँछ, ठुलो हुन्छ क्या।
सुकेनास रोग लागेको छ अहिले खोलालाई।
अब जेठ 18 गतेबाट पानी पर्ने के अरे,
यो 12 मासै बोक्दैन कि यो खोला। यो खोलाको विशेषता भनेको सुन न के हो भन्दाखेरि झ्याप्पै पानी आइदिन सक्छ कि यो पानी के अरे यो खोलामा, बुझिस् नि?
ल जेठ 18 गते यहाँ देखाउनु न म भन्छु, जेठ 18 गतेदेखि 14 गतेसम्म चाहिँ हामी सबैजना सचेत हुनुपर्छ अरे।
किन किन हो?
त्यसमा चाहिँ हामी त्यो बिचमा चाहिँ पानी पर्ने सम्भावना धेरै रहेको हुनाले 55देखि 65% यो चाहिँ सल्लाह सुझाव यो हो के साँच्चै हो।
ए अँ तेरो कसले भनेको साल, तेरो बाजेले भनेको हो? यस्तो खालको कचडा कचडा कुरा तेरो बाजेले भन्छ साला।
त्यही भएर त्यस्तो बेलामा चाहिँ हामी चाहिँ यसरी चाहिँ यात्रा गर्नु हुँदैन है साथीहरू।
अँ नहिन् त नहिन्, हामी हिँड्छौँ, बुझिस् नि?
तपाईँ हिँड्ने यस्तो झलुङ्गे पुलमा गयो भने चाहिँ बाढी पहिरो आउने सम्भावना धेरै हुनाले
झलुङ्गे पुलमा आउँछ तँलाई बाढी पहिरो?
किन आउँदैन, यसमा आउँछ आउँछ।
ए पहिरो कहाँबाट आउँछ यहाँ?
गोरे यहाँ आइज न,
मलाई याद छ यार, यो यसमा यहाँ म एउटै चिज याद गर्छु यार।
ल केटा यसो गर्नु त ल, त्यो तेरो गर्लफ्रेन्डको नाम के अरे?
त्यहाँ पारी हुँदा हामीले
यहाँबाट हामफाल ल त ल।
त्यहाँ पारी हुँदा हामीले हगेको
ओ त्यो हगेको कुरा नगर्न, यहाँ हो र उता हो।
त्यही त नि, ऊ त्यो एउटा पारी त
के पानीमा हगेको कि के हो केटा?
हामी काम गर्ने आउने बेलामा त्यो हामी चाहिँ त्यो के भन्छ अरे, त्यसलाई
अँ
ढुङ्गालाई त्यो
के भन्छ, खाजा हग्नु भयो भन्छ नि, त्यस्तै हामी चाहिँ यता मलजल गर्न केटाहरू सबैजना।
तैँले नि हगिस्, हगेर चाक पुसिस् कदा
त्यहाँ त एउटा रुख थियो यहाँ, त्यहाँ एउटा रुख थियो त खै त
रुख थाहा भएन। हामी चाहिँ यहाँ त्यस्तो नगर्नु न, तपाईँ मोबाइल झर्छ यार,
ए उ त्यहाँ
किन झर्ने हो र? मैले छोपिरहेको छु त।
त्यो त धेरै नगर्नु, आफू चाहिँ त्यो अनसेफ भएर कहाँ गएर
होइन केटा त के हो कुइरिया जस्तो देखाएको जस्तो यार, चाइनिज कोरियन सोरियन जस्तो क्या गोरो देखाएको जस्तो।
होइन नेपाली कुइरे हो हामी।
हामी के हो यस्तो यार, जति फिल्टर लगाए नै राम्रो देखिन्न त।
जाउँ न त हामी पारी जाउँ, पारी गएर आऊँ के, पारी गएर आऊँ अनि निस्क्यौँ।
त ए खोइ यता हेर्न त यति गोरो छस् र क्यामेरा मात्र गोरो देखेको के हो?
खै मलाई त थाहा छैन है, हेर्ने नजरै राम्रो भएपछि त्यसै राम्रो हुन्छ।
नचला न उता केटीहरूले फेरि गोरो के हल्ला छ क्या यो?
टिकटक यहाँ टिकटक बनाउने माहौल चाहिँ धेरै राम्रो बनिरहेको रहेछ।
केटीहरूले हल्ला छ के यो झलुङ्गे पुल भनेको है फेरि
जाउँ न त केटा पारी
केटीहरूले हल्लाएर हेट
जाउँ।
केटाहरू देखेछन् पुरै।
देखेछ वाइल्ड पार्टी हानेको छ त्यहाँ चाहिँ। ओए यहाँ चाहिँ साइकलको कम्पिटिसन छ। अब
ल भाइहरू बिस्तारै जा,
ट्र्याक्टर लोड गरिरहेको छ, पर्मिसन बिना हो कि पर्मिसन हो थाहा भएन।
पर्मिसनले नै हो, नबोलिकन गर्नु है, पर्मिसनले हो क्या केटा।
ल ए होला सायद।
त्यस्तो होइन, मान्छेहरूले यहाँ कति दुःख गरेर काम गरिरहेछन्।
तँलाई चाहिँ के कसो गरेर म समिति गर्नु खोज्छ त भुवाक्क दिन्छु।
ल त्यो एउटा किक हानिदिनु नि त ल यसमा।
मान्छेले दुःख गरिरहेछ, उनीहरूले यति दुःख नगर्ने भए हाम्रो घर बन्छ, बाटोघाटो बन्छ, बुझिस् नि।
त्यो पनि हो, त्यो पनि हो।
अनि
सामाजिक सेवा, सामाजिक सेवा हामीले एउटा चिजमा दान गरेर आएका छौँ। केमा भन्नु त, केमा दान गरेर आएका छौँ?
चिसो पानी यार खानु मन लाग्यो केटा,
अफर बेलामा खोलिदिनु
हजुर कहाँबाट?
एउटा चिसो पानी किन्न अहिले। तँसँग खुल्ला होला पैसा होला,
छैन कि मसँग, एक त्यही ऊ नभएर त्यहाँ हाल्दैछु। ऊ त्यहीसँग होला नि 20 रुपियाँ, 25 रुपियाँ त हुन्छ नि भाइ, तँसँग 5 रुपियाँ छैन?
पर्सेन्टेज त आइरहेको हुन्छ।
तँसँग 5 रुपियाँ छ?
भनेपछि कति
म 25 रुपियाँमा आउँदैन,
30 रुपियाँ तेह्र बाजी 30 रुपियाँ लिन्छ।
के गर्नु खोइ
30 रुपियाँ हो पानी खानालाई।
ऊ त्यहाँ किनेर क्या।
क्या खतरा देखेको कि झोलुङ्गे पुल यार, यो भगवान् सेट। गर्मी भएको अवस्था छ, तर मलाई अहिले बल्ल गर्मी भयो यार। नमस्ते नमस्ते नमस्ते। शेरबहादुर देवामा फेरि तपाईँले के
अब देश बनाउँदैछौँ, तपाईँहरू चिन्ता नलिनुहोस्।
बाबु भाइ तेरो समर्थन होइन? दाँत कोटाउँदै भन्न।
गर्छ नि प्रचण्डले। यस्तो भिरालो ठाउँमा पुरै घरहरू पक्की तलाको मात्रै होइन,
वाह, हाम्रो केटाहरू पुरै पहाड चढिरहेछ यार। हैट,
हाम्रो सम्म ठाउँमा वाला पक्की घरहरू देख्ने के अरे दुई तिन तला घरहरू देख्ने गाह्रो।
अलिअलि हावा चल्यो नि हुने केटा हो।
यो त्यहीँ जङ्गल छिरेको बाइक त्यहीँ छोडेर गएको, चाबी त्यहीँ रहेछ कि फर्केर आउँदा चाबी खाएको त बाइक
राम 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 राम, पसिना।
म त कुवा परेँ।
होइन।
यो अनुहार नि कहिले नटल्किने होइन, तर पसिना आउँदैछ धन्न टल्केर भए पनि
त्यसको लागि के गर्नुपर्छ थाहा छ?
राम्रो देखिँदो रहेछ।
फेस बनाउनको लागि के? ल त ल, हामी
केटा तेरो गर्लफ्रेन्ड हो क्या हो?
जो पनि मेरै भनिदिन्छ यार। ला
जाउँ अब लागौँ, जाउँ दौडिँदै।
गर्मी भयो यार,
केटा जा धकल दिनु जा।
तान्छ त्यो।
ओ
त्यो हेर्नु न पछाडि भ्यू आमामा कति राम्रो छ यार।
ए भाइ सुन न, हामी सबैको बिहे भइसक्यो, त्योभन्दा राम्रो भ्यू घरमा छ। बुढी बुढी भनेको बुझिस्?
अब यो कुरालाई स्टप प्लिज गाइज,
त्यही हो त, क्यामेराम्यान भइरहेको
स्टप। तँ चाहिँ खालि चित्त बुझाउँदै बस्ने हो।
त्यो कति राम्रो छ है त्यो बादल हेर्नु त, त्यो बादल कति राम्रो हो।
कति कल्पनामा मात्र डुबेर बस्छस्। लिएर आइज, अब लपसप नै परेछैन भने भन खोजिदिउँला एउटा,
त्यहाँ हेर्नु त कति धेरै मान्छे
त्यही भिडभाडबाटै तँलाई एउटा खोजिदिउँला नि त। अनि होइन
खोजिदिनु ल।
हाल्ला अहिले त्यसरी जथाभावी भिडियो नबनाएको फेरि।
अहिले भस्काइदिएला मान्छेहरूको प्राइभेसी हुन्छ नि त केटा, गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न आएका हुन्छन्, बुझिस् नि, के गर्न आएका हुन्छन्।
नो प्रब्लम हो यार, यो सही तरिकाले भन्ने, तर त्यस्तो
हो जो पाइ त्यहीको नदेखा फेरि
त्यो उयो
आज त्यस्तो चाहिँ छैन।
भस्काइदिएला।
आज चाहिँ फ्यामिलीहरू मात्रै आएको भएर रहेछ,
क्यामेराम्यानहरू देखाइदियो भन्दै मानेन क्यामेराम्यानले त्यो कालेले
के गर्छ?
मलाई चाहिँ त्यस्तो लाग्यो है त।
रुममा के क्यामेराम्यान अफ्रिकन थियो काले, अनि घरतिर भिडियो कलमा बोलिरहेको थियो, ट्याक्कै क्यामेरा घुमाएर देखाइदिएको, भन्दै मारेन कि कालेले।
अँ अँ हो त्यस्तो हुन्छ, बुझिस् नि।
हो। अब त्यसो भए अबबाट म
पहिले त्यो देखाउनु खोज्दैन, प्राइभेसी खोजिरहेको हुन्छ नि त्यो। राम्रो राम्रो मान्छे देख्यो भन्दामा फोटो भिडियो बनाउने काम चाहिँ कहिले नगर के। वाउ, यस्तो दामी भ्यू देखिया छ ल। सर के डाइलग हान्छु भने त्यसरी ल हान त।
हङकङ जान सकिएन, हामी खङखङ आइयो। यी देखाइदिनु।
खङखङ आउनु पाउनु पनि त भाग्य मानेको कुरो हो नि केटा,
अब खङखङ आउनलाई पनि यस्तो
हङकङ आउँदैन, हङकङ आयो बराबरै भइरहेको छ।
बुझिस् नि। अँ नि
के को जिरो यो?
440।
ठिक छ।
त खेच म खान्छु अब।
त खिचिरहेकै
ल त ल, गाउँले पारामा हान्ने।
के गडबड
त नखा है, तेरो बिहे भएन त मोटाउँछस्
ल त ल है। यहाँ आउनुभन्दा अगाडि हो। म त बिहान भात खानै खाएको थिएँ कि यहाँ एउटा त भुन्टीमा
ल है त, हाम्रो लास्ट पिस यही हो, छोडेका नै
चटनी घर चुरा ल्यायो क्या।
फेरि झार्नु आयो।
अरूभन्दा केटीहरूले हेर्दैछ भन्ने अरे।
आयो कम्बो सेट आयो हाम्रो हो।
आयो
यो उस के
टिकट पनि
40 रुपियाँ पर्छ जम्मा एकजनाको होइन
टिकट
के अरे यो सोप होइन,
सबैजनाको। म त पाउँदै पाएन नि, भिड रहेछ कता कता भेट्दै पाएन।
झिक्न सकिनस् भन्न।
त्यहीँ अगाडि
त्यसो भने भइहाल्यो नि।
होइन कि
फर्स्ट टाइम भाइहरूलाई पैसा तिराइयो यार, आमा खुबी मान्नुपर्छ। ओइ केटा यता हेर देखाइदियो नि त ल। अनि आज पैसा तिरिस भने कस्तो फिल भइरहेछ त नि भन्न त नि, होइन?
होइन, रमाइलो भइरहेछ, तिर्नुपर्छ।
फर्स्ट टाइम यसले पैसा तिर्यो नि त।
यस्तो यो बेइज्जती हुने काम चाहिँ नगरौँ।
कहाँ बेइज्जत गरेको त? तैँले पैसा तिरिस् भने तेरो प्रशंसा गरिरहेको छु मैले, ल भन्दै नि त अनि।
अब यो के हो, यो के को लागि यो?
ले यो दाँत कोट्याउनु हुन्छ, दाँत कोट्याउनु कम मजा आउँछ यसले दाँत कोट्याउन।